दुईटा मात्रै काम गर्ने हो हेल्दी लिभिङमा। ओके, अब यो कम्पनीको प्रोडक्ट युज किन गर्ने त मैले? ल, तपाईँले भनेको के के फाइदा हुन्छ भन्ने कुरा तपाईँलाई मनमा लागेको छ भने मैले त्यसको एन्सर सटिकमा दिन्छु। बताउने पनि यही हो, लिडरहरूले बताउने पनि यही कुरा बताउनु होला। एक नम्बरमा पहिला कुनै पनि व्यक्ति यो कम्पनीको के बन्नु पर्यो? ग्राहक बन्नु पर्यो, सदस्य र मेम्बर होइन। मेम्बर बन्ने मेम्बर बन्ने भन्ने हल्ला छ नि, त्यो मेम्बर होइन। यो चाहिँ तपाईँ मेरो मेम्बर पनि होइन, मेरो ग्राहक पनि होइन। तपाईँ कसको ग्राहक हो? यो कम्पनीको ग्राहक हो। कसको ग्राहक हो? कम्पनीको ग्राहक हो। तपाईँको र कम्पनीको बिचमा सम्बन्ध छ। तपाईँको र हाम्रो बिचको सम्बन्ध भनेको चाहिँ तपाईँलाई बाटो देखाउने मान्छे म भएको हुनाले म चाहिँ तपाईँको अपलाइन चाहिँ हो, तपाईँ downline, business partner. Saving on consumption पनि भन्छ। कन्ज्युम गरे बापत सेभिङ, खर्च गरे बापत बचत। खर्च गरे बापत तपाईँले घरमा चाहिने सामान किनेर आउँदा खर्च भयो कि भएन? को बचत कति पर्सेन्ट हुँदो रहेछ? 10% हुन्छ। सामान खरिद गर्न जाँदा चाहिँ 10% छुट पायो एक। दोस्रो नम्बर क्यास ब्याक, पैसा फिर्ता हुन्छ 5देखि 16%। 5देखि 16% पैसा फिर्ता हुन्छ। पहिला 5%ले हुन्छ, त्यसपछि 8%ले हुन्छ, त्यसपछि 12%ले हुन्छ, अनि 16%ले हुन्छ। अब यो 5, 8, 12 कसरी हुन्छ म बताउँछु, हेर्नुहोस्। जस्तो मेरो एकाउन्टमा अहिले 1 लाख रुपियाँ छ, हाम्रो उहाँले 1 लाख रुपियाँ मेरो एकाउन्टमा हालिदिनु भने मेरो एकाउन्टमा कति पैसा आउने भयो?
2 लाख।
हाम्रो यहाँ ब्रदरले हालिदिनु भयो सिधै 5 लाख रुपियाँ, मेरो एकाउन्टमा कति भयो?
7 लाख।
पैसा बढ्यो कि बढेन?
बढ्यो।
त्यस्तै यो कम्पनीमा सामान तपाईँले प्रत्येक महिना किनेर खाँदाखेरि कति कति तपाईँले खर्च गर्नुभयो, त्यो खर्च बढ्दै बढ्दै जोडिँदै जोडिँदै जान्छ। जस्तै मैले यो महिना 10,000को सामान किनेँ, 10,000को कति पिबी हुन्छ त्यसको 5% पाएँ। अर्को महिना फेरि 10,000को किन्यो भने कम्पनीले के भन्छ भने तपाईँले यो कम्पनीमा 20,000को सामान किन्नुभयो भन्छ। अनि अर्को महिना फेरि मैले 10,000को सामान किनेँ, कम्पनीले के रेकर्ड राख्दो रहेछ? तपाईँले यो कम्पनीमा 30,000को सामान किन्नुभयो भन्यो। बढ्दै बढ्दै गयो, जोडिँदै गयो। अब कम्पनीले मलाई 30,000 भन्दा बढीको सामान किनेपछि 5%ले पैसा फिर्ता दिन्थ्यो भने अब चाहिँ 8%ले पैसा फिर्ता दिन्छ। अब मलाई काम गर्न मन लाग्यो, मैले हजुरहरूलाई नि भने मलाई राम्रो भयो, मैले भने तपाईँहरूलाई भने उहाँले 20,000, उहाँले 10,000, उहाँले 40,000, उहाँले 1 लाखको सामान किन्नुभयो। बढ्दै बढ्दै जाँदा मलाई 12%ले दिन्छ अनि 16%ले दिन्छ। यसरी प्रतिशत चाहिँ बढ्दै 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 जान्छ। आफूले किन्दै जाँदा पनि जोडिँदै जाँदो रहेछ र पर्सेन्टेज बढ्दै जाँदो रहेछ, र आफूले जोडेका मान्छेले किन्दा पनि त्यो सबै जोडिँदो रहेछ र प्रतिशत 5बाट 8, 8बाट 12, 12बाट 16 हुँदै बढ्दो रहेछ। यहाँसम्म क्लियर छौँ? यहाँसम्म क्लियर छौँ? म्याम बुझ्नु भएको छ अलिअलि हल्का? 8देखि 10% फ्री प्रोडक्ट पनि दिएर पठाउँछ, केही न केही सामान तपाईँलाई दिएर पठाउँछ उपहार हो। यो कहाँबाट दियो भन्ने नठान्नु होला, यो डिलर होलसेल खुद्राले खाने पैसा अनेक बहानामा तपाईँलाई दियो, बुझ्नुभयो कि नै? अब अर्को कुरा छ, चौथो नम्बरमा यहाँनिर एउटा अफर छ, त्यो अफरलाई भन्छ सिएनसी। अफरको नाम के रहेछ? सिएनसी। यो सिएनसी भनेको अफर चाहिँ के हो भने 4 महिना हामीले त सामान त जीवनभरि किन्नुपर्छ नि त होइन? दाँत हामीले जीवनभर माझ्ने हो कि होइन? हामीले जीवनभर नुहाउने हो कि होइन? हामीले जीवनभर लुगा धुन्छौँ कि धुँदैन? 4 महिनासम्म हामीले किन्ने, पाँचौँ महिनामा कम्पनीले फ्रीमा दिने। यसलाई के भन्दो रहेछ? सिएनसी भन्दो रहेछ। भनेपछि वर्षमा कतिचोटि बचत भयो? 2-3 चोटि बचत भयो कि भएन? 4 महिनासम्म हामीले किन्ने, 5 महिनामा कम्पनीले फ्रीमा दिने, पाँचौँ महिनामा फ्रीमा।
सामानले पैसै नलिने फेरि?
पैसै लिन्न, फ्रीमा सामान दिन्छ। तपाईँले त्यो पनि किन्नु भनेर किन्नु होला। 3000, 3500, 4000ले पुग्छ भने 60 पिबी बराबरको सामान दिनु भन्नु होला। यो 60 पिबी भनेको 3000, 3500, 4000 रुपियाँ खर्च आउँछ साबुन स्याम्पूमा। त्यो लगातार तपाईँले 4 महिनासम्म किन्नुभयो भने पाँचौँ महिनामा 2000को सामान फ्रीमा दिन्छ कम्पनीले।
ल हेर्नुहोस् कस्तो कमाल छ। 3500 रुपियाँको सामान हरेकको घरमा चाहिन्छ, चाहिन्छ कि चाहिँदैन? त्यो हेल्दी लिभिङ नेपालको कम्पनीमा किन्यो भने 4 महिनासम्म किन्यो भने पाँचौँ महिनामा हेल्दी लिभिङले कति हजारको सामान फ्रीमा दिँदो रहेछ?
2000।
कति हजारको सामान फ्रीमा दिँदो रहेछ? एक महिना मात्रै भए पनि पैसा बचत भयो कि भएन?
भयो।
भन्ने बेलामा चाहिँ म पैसा दियो भने त्यसलाई भन्छ 100 पिभी। कति पिभी? त्यो 100 पिभी बराबरको सामान लगातार 4 महिनासम्म खरिद गर्नुभयो भने पाँचौँ महिनामा तपाईँले 4000को सामान फ्रीमा पाउनुहुन्छ। ल हेर्नुहोस्, 3500 सामान एक महिनामा 6000को किन्नुहुन्छ एक्जाम्पल। र मैले हेल्दी लिभिङको सामान किन्छु एक महिनामा 6000को हो। तपाईँको घरमा नि साबुन चाहिन्छ, मेरो घरमा नि साबुन चाहिन्छ, हो कि होइन? चाहिन्छ कि चाहिँदैन? यहाँ फोकस गर्ने म्याम, यही हो तपाईँले बताउनु पर्ने है। एकछिन यहाँ ध्यान दिउँ। ओके, ल हेर्नुहोस्, तपाईँले अर्को महिना 6000को किन्नु पऱ्यो कि परेन?
पर्यो।
मैले पनि त पर्यो, पऱ्यो कि परेन?
पर्यो।
तपाईँले फेरि अर्को महिना नि किन्नुहुन्छ होला, मैले नि किन्छ होला, तपाईँले फेरि अर्को महिना नि किन्छ होला। यो जीवनभरि चल्ने क्रम हो कि होइन? पक्का हो? ल हेर्नुहोस्, तपाईँले नि 4 महिना किन्दा कति हजारको किन्यो त?
24।
मैले पनि 4 महिना किन्दा कति हजार पाएँ त? त्यो खर्च गरेँ त?
24,000।
यो चाहिँ हजुर, यो चाहिँ म है सर। हजुरलाई के नाम हजुरको?
हस्। मेरो Umesh Gomba.
Okay, Umesh sir. Umesh सरले एबिसी कम्पनीको सामान एक्जाम्पल है किन्नुभयो 6,000को दरले उहाँले 4 महिनासम्म किन्दा 24,000 खर्च गर्नुभयो। मैले पनि हेल्दी लिभिङको सामान 4 महिनासम्म किने 6,000को दरले 24,000 खर्च गरेँ। किनकि उमेश सरको यो परम्परागत प्रणालीबाट किन्नुहुन्थ्यो, मैले चाहिँ हेल्दी लिभिङबाट किन्थेँ, डाइरेक्ट सेलिङबाट। भने हाम्रो उमेश सरले कहिले छुट पाउनुहुन्छ त? पाउनुहुन्न नि त होइन?